अन्य प्रदेशहरूमा दोस्रो पञ्चवर्षीय योजनाहरू लागू भइसके तापनि सुदूरपश्चिम प्रदेशमा 2083 सम्मको लागि पहिलो पञ्चवर्षीय योजना नै कायम रहेको छ। तसर्थ पहिलो पञ्चवर्षीय योजनाले के कस्ता लक्ष्य उद्देश्यहरू र परिमाणात्मक लक्ष्य तय गरेको छ र सुदूरपश्चिमको दीर्घकालीन लक्ष्य उद्देश्य के कस्तो रहेको छ? आजको भिडियो सुदूरपश्चिम प्रदेशको पहिलो आवधिक योजना 2077-78 देखि 2082-83 सम्बन्धी रहेको छ। दीर्घकालीन सोच हेरौँ। सुरुमा दीर्घकालीन सोच योजनाको 2100 सम्म रहेको छ। राष्ट्रिय पनि 2100 सम्म नै हो। सुदूरपश्चिमको दीर्घकालीन सोच रहेको छ आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिम, जस अन्तर्गत हेरौँ आर्थिक र सामाजिक क्षेत्रमा आत्मनिर्भरता तथा समृद्धि सहितको सम्मानजनक जीवनयापन गर्ने सुखी नागरिक बसोबास गर्ने प्रदेश रहेको छ। योजनाको दीर्घकालीन लक्ष्य हेर्नुहोस्। आत्मनिर्भरता उन्मुख समृद्ध प्रदेश निर्माणका लागि देहाय बमोजिमका दीर्घकालीन लक्ष्य निर्धारण गरिएको छ। एकमा हेरौँ भौतिक, आर्थिक, हरित र सामाजिक पूर्वाधारको सन्तुलित विकास। दुईमा रहेको छ कृषि, ऊर्जा र उद्योगको उत्पादन तथा उत्पादकत्वमा अभिवृद्धि। 3 नम्बरमा मानव पुँजीको विकास। 4मा गरिबी निवारणका लागि उच्च दिगो र समतामूलक प्रादेशिक आय। त्यस्तै अर्को दक्ष जनशक्तिको निर्माण र प्रदेशभित्रको उच्चतम सदुपयोग। समावेशी, लैङ्गिक समतामूलक, विभेद र वञ्चितीकरण रहित सुरक्षित, सभ्य, मर्यादित र न्यायपूर्ण समाज। 7 नम्बरमा छ सुशासन। अन्तिम पोइन्ट रहेको छ दिगो विकासका लक्ष्यहरू हासिल। यो भनेको दीर्घकालीन लक्ष्य हो, 2100 सम्मको लक्ष्य हो यो दीर्घकालीन लक्ष्य भनेको। अब त्यो 2100 सम्मको लागि प्रदेशको रणनीति के छ त? दीर्घकालीन रणनीति के हो त? कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण, उद्योग र सेवा क्षेत्रमा स्वच्छ र आधुनिक प्रविधिको प्रयोग गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, हरित ऊर्जाको उत्पादन तथा प्रदेशलाई पर्यटकीय, शैक्षिक तथा व्यापारिक केन्द्रको रूपमा विकास गरी उच्च दिगो र रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्ने, आधुनिक पूर्वाधार निर्माण एवं अन्तराबद्धता विकास गर्ने, सर्वसुलभ तथा अत्याधुनिक स्वास्थ्य सेवा र जीवनोपयोगी तथा गुणस्तरीय प्राविधिक शिक्षाको सुनिश्चितता गर्ने, सामाजिक सुरक्षा, समावेशीकरण, संरक्षण, लैङ्गिक समानता र समता। यहाँनिर अगाडि पछाडि भएको छ। लैङ्गिक समानता हुनुपर्ने ठाउँमा समता भएको छ भने समताको ठाउँमा समानता भएको हो। यो अगाडि राख्नुहोला र त्यसलाई पछाडि ल्याउनुहोला। लैङ्गिक समानता र समता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राकृतिक स्रोत साधनको समुचित उपयोग तथा उत्थानशीलता प्रवर्धन गर्दै हरित प्रदेश कायम गर्ने, डिजिटल प्रदेशको अवधारणा आत्मसात गर्दै सार्वजनिक सेवामा सुशासन प्रत्याभूत गर्ने। यो पनि के हो त? 2100 सम्मको रणनीति हो, जसलाई दीर्घकालीन रणनीति भनिएको छ। प्रदेश रूपान्तरणका प्रमुख संवाहकहरू के के रहेका छन्? गुणस्तरीय र वातावरण मैत्री भौतिक पूर्वाधार, जलविद्युत उत्पादन, कृषि तथा वन सम्पदा, पर्यटन क्षेत्रको प्रवर्धन, मानव पुँजी निर्माण तथा पूर्ण उपयोग, औद्योगिक उत्पादन तथा प्रतिस्पर्धात्मक क्षमता वृद्धि, व्यवस्थित तथा आधुनिक सहरीकरण, बहुलतायुक्त सांस्कृतिक वैभव एवं मनोहर भूपरिदृश्य। यी के हुन् त? प्रदेश रूपान्तरणका प्रमुख संवाहक राखेका छन्। अब सहयोगी क्षेत्र के छन् त? योजना कार्यान्वयनका लागि सहयोगी पक्ष र वातावरणहरू ध्याय बमोजिम रहेका छन्। प्राकृतिक स्रोत साधनमा सम्पन्नता, मनोरम तथा विविधतायुक्त भूबनोट र पर्यावरणीय विविधता, यो के हो त? योजना कार्यान्वयनको लागि सहयोगी क्षेत्र हो। अर्को हेरौँ, भौगोलिक अवस्थिति तथा प्रचुर आर्थिक सम्भावना भएको भारतको राजधानी नयाँ दिल्ली र चीनको मानसरोवरसँगको निकट दूरीले एसियाका दुई ठूला सभ्यताबीच सेतु बन्न सक्ने स्थिति। भौतिक पूर्वाधार, सडक, ऊर्जा, युवा जनशक्तिको बाहुल्यता सहितको जनसाङ्ख्यिकीय लाभ, सामाजिक विविधता, सांस्कृतिक वैभव, पहिचान, परम्परागत ज्ञान र सामाजिक पुँजी, सामाजिक तथा सामुदायिक संस्था, साझेदारी, पारस्परिकता र उत्थानशीलता, सूचना प्रविधिको सञ्जालीकरण तथा प्रविधितर्फ झुकाव भएको जनशक्ति, सार्वजनिक, निजी र सहकारी क्षेत्रको वित्तीय स्रोतको उपलब्धता। 2100 सम्म प्रदेशले ती परिमाणात्मक लक्ष्यहरू कति राखेको छ त, कतिमा चाहिँ झार्ने अथवा कतिमा पुर्याउने लक्ष्य राखेको छ, त्यो भनेको के हो त? प्रदेशको दीर्घकालीन परिमाणात्मक लक्ष्य हो। जसमा हेर्न सक्नुहुनेछ आधार वर्षको स्थिति यो टेबलमा दिएको छ। अर्कोमा हेर्नुहोस् पञ्चवर्षीय योजनाको लक्ष्य रहेको छ। त्यस्तै यता साइडमा हेर्नुहोस् वास्तविक यो के हो त? प्रदेशको दीर्घकालीन परिमाणात्मक लक्ष्य भनेको 2101 सम्मको लागि परिमाणात्मक दीर्घकालीन लक्ष्य भनिएको हो। अन्तिममा हेर्नुहोस् आर्थिक वर्ष 2100 सम्मको चाहिँ राष्ट्रिय लक्ष्य, यो के हो त? राष्ट्रिय दीर्घकालीन लक्ष्य रहेको छ। पहिलो टेबलमा हेर्नुहोस्, वार्षिक आर्थिक वृद्धि दर 10.5 रहेको छ हेर्नुहोस्। त्यस्तै प्रति व्यक्ति आय अमेरिकी डलरमा 12,100 पुर्याउने लक्ष्य राखेको छ यसले पनि। त्यस्तै राष्ट्रिय लक्ष्य पनि 12,100 अमेरिकी डलर पुर्याउने नै रहेको छ। निरपेक्ष गरिबी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हो। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 2100सम्म जिरोमा झार्ने लक्ष्य छ भने राष्ट्रिय लक्ष्य पनि जिरोमा झार्ने लक्ष्य रहेको छ। बहुआयामिक गरिबी जिरोमा झार्ने लक्ष्य लिएको छ भने 2100सम्म भने राष्ट्रिय लक्ष्य भने 3मा झार्ने लक्ष्य लिएको छ। मानव विकास सूचकाङ्क हेर्नुहोस्, 0.760मा कायम राख्ने लक्ष्य लिएको छ भने त्यस्तै राष्ट्रिय लक्ष्य पनि सोही रहेको छ। लैङ्गिक विकास सूचकाङ्क 1-1 रहेको छ राष्ट्रिय र सुदूरपश्चिम प्रदेशको बराबर। त्यस्तै सम्पत्तिमा आधारित गिनी गुणक रहेको छ, यो पनि सुदूरपश्चिम प्रदेशको 0.25 छ भने राष्ट्रिय पनि के छ त 0.25 नै रहेको छ, बराबर रहेको छ। अब अपेक्षित आयु राष्ट्रिय पनि 80 वर्ष पुर्याउने लक्ष्य लिएको छ विक्रम सम्वत 2100सम्म। त्यस्तै सुदूरपश्चिम प्रदेशले पनि विक्रम सम्वत 2100सम्म कतिले राखेको छ त 80 वर्ष नै राखेको छ। यसले 2100 भन्दा पनि आर्थिक वर्ष 2101 भनेर चाहिँ यसरी चाहिँ यसलाई बुझ्नुहोला। मातृ मृत्युदर भनेको यो प्रति लाखमा हो, जसमा सुदूरपश्चिम प्रदेशको दीर्घकालीन लक्ष्य 5 छ भने राष्ट्रिय लक्ष्य 20 रहेको छ। 5 वर्ष मुनिका बाल मृत्युदर रहेको छ प्रति हजार जीवित जन्ममा हो। सुदूरपश्चिम प्रदेशको चाहिँ 8 जना रहेको छ भने राष्ट्रिय लक्ष्य पनि 8 जना नै रहेको छ। 5 वर्ष मुनिका कम तौल भएका बालबालिकाको प्रतिशत 2% रहेको छ भने राष्ट्रिय पनि 2% रहेको छ। यो के हेरिरहेका छौँ त हामी दीर्घकालीन हेरिरहेका छौँ। हामी योजनामा अहिले प्रवेश गरिरहेका छैनौँ, योजनामा अझै पछि पुग्नेछौँ हामी। अहिले हामी 2100सम्मको लक्ष्य हेर्दैछौँ। पहिला 2100सम्म राष्ट्रिय र सुदूरपश्चिमको कस्तो छ त्यो तुलना हेर्दैछौँ। साक्षरता दर सुदूरपश्चिम प्रदेशमा विक्रम सम्वत 2100सम्म चाहिँ कति पुर्याउने लक्ष्य छ त 100% सबै जनसङ्ख्या के त साक्षर बनाउने लक्ष्य राखेको छ। राष्ट्रिय भनेको 98% जनसङ्ख्या के गर्ने त साक्षर बनाउने चाहिँ 2100सम्मको लक्ष्य के छ त राष्ट्रियमा छ। माध्यमिक तह 9 देखि 12 सम्मको खुद भर्ना दर 95 पुर्याउने लक्ष्य लिएको छ भने राष्ट्रिय पनि 95 नै रहेको छ। उच्च शिक्षामा कुल भर्ना दर 50 सुदूरपश्चिमको छ भने 40% के छ त राष्ट्रिय लक्ष्य रहेको छ। विद्युत उत्पादन 10,000 मेगावाट भनेको सुदूरपश्चिम प्रदेशको 2100सम्मको लक्ष्य हो भने राष्ट्रिय लक्ष्य भनेको 2100सम्म कति छ त 40,000 मेगावाट रहेको छ। विद्युत पहुँच प्राप्त जनसङ्ख्या सम्पूर्ण जनसङ्ख्यामा सुदूरपश्चिममा 2100सम्म पुर्याउने लक्ष्य छ भने त्यस्तै राष्ट्रिय लक्ष्य पनि 2100सम्म सम्पूर्ण जनसङ्ख्यामा विद्युत पुर्याउने लक्ष्य राखेको छ। इन्टरनेट प्रयोगकर्ताको कुल जनसङ्ख्या भनेको कुल जनसङ्ख्या मध्ये 100%मा चाहिँ इन्टरनेट पुर्याउने लक्ष्य राखेको छ भने राष्ट्रिय लक्ष्य पनि सबै जनसङ्ख्यामा 2100सम्म इन्टरनेटमा पुगिसकेको हुनेछ भनेर चाहिँ लक्ष्य राखेको छ। बेरोजगारी दर सुदूरपश्चिम प्रदेशको 2100सम्म 3%मा झार्ने लक्ष्य लिएको छ भने राष्ट्रिय लक्ष्य पनि के छ त 3%मा नै झार्ने लक्ष्य लिएको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% जनसङ्ख्या नै कायम राख्ने सुदूरपश्चिमको छ भने त्यस्तै राष्ट्रिय लक्ष्य पनि सबै जनसङ्ख्यामा चाहिँ आधारभूत सामाजिक सुरक्षा चाहिँ पुगेको हुनेछ भन्ने चाहिँ लक्ष्य राखेको छ। अब जाउँ हामी वास्तविक पहिलो आवधिक योजनामा। पहिलो पञ्चवर्षीय योजनाको लक्ष्य के हो त? यदि लक्ष्य के हो भनेर सोध्यो भने यो हो। यो हेर्नुहोस्, समावेशी, सन्तुलित र समन्वयिक विकासद्वारा नागरिकको जीवनस्तर उच्च तुल्याई दिगो विकास र समृद्धि हासिल गर्ने मार्गमा अघि बढ्ने। यो के हो त? सुदूरपश्चिम प्रदेशको पहिलो पञ्चवर्षीय योजनाको लक्ष्य हो। अब पहिलो पञ्चवर्षीय योजनाको उद्देश्य के हो त? पहिलो पञ्चवर्षीय योजनाका उद्देश्य 5वटा छन्। यो लेख्न सोधेमा चाहिँ लिखितमा पञ्चवर्षीय योजनाको उद्देश्य लेख्नुहोस् भनेपछि यो लेख्नुपर्ने हुन्छ। एकमा हेर्नुहोस्, उत्पादन र रोजगारी वृद्धि गरी गरिबी न्यूनीकरण गर्नु, यो के हो त? उद्देश्य हो। दिगो, सुलभ, सन्तुलित र गुणस्तरीय पूर्वाधार विकास एवं विस्तार गर्नु पनि अर्को उद्देश्य हो। सबै प्रकारका भय, चिन्ता, हिंसा, विभेद, शोषण, अभाव, भोकमरी, कुपोषण, अशिक्षा, रोग प्रकोप, असमर्थता आदिबाट मुक्त सुखी खुसी जीवन जिउन पाउने समावेशी, समन्वयक र सामर्थ्यपूर्ण स्वावलम्बी समाज निर्माण गर्नु, यो के हो त? अर्को उद्देश्य हो। त्यस्तै 4 नम्बरमा हेर्नुहोस्, सक्षम र प्रतिस्पर्धी मानव पुँजीको विकास गर्नु र अन्त्यमा प्रशासनिक एवं वित्तीय सुशासन कायम गर्नु, यी पञ्चवर्षीय योजनाका उद्देश्य भए। पञ्चवर्षीय योजनाका प्राथमिक क्षेत्रहरू के छन् त? के के क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखिएको छ त योजना निर्माण गर्दाखेरि, अर्थात् योजना कार्यान्वयन अवधिभरि चाहिँ के के क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखिनेछ त? एकमा रहेको छ कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण, पर्यटन विकासलाई पनि प्राथमिकतामा राखिएको छ। गुणस्तरीय भौतिक पूर्वाधार विकास, तै ऊर्जा, यातायात, सञ्चार, आवास, खानेपानी र सिँचाइ। सामाजिक विकास, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, संरक्षण एवं रोजगारी। अर्को रहेको छ औद्योगिकरण र अर्को छ गरिबी निवारण। साथमा छ जडीबुटीको उत्पादन सहितको वन तथा वातावरण मैत्री हरित विकास। आठमा रहेको छ संस्थागत सबलीकरण र सुशासन र अन्त्यमा हेर्नुहोस् डिजिटल प्रदेश। यी के हुन् त? सुदूरपश्चिम प्रदेशको पहिलो पञ्चवर्षीय योजनाका प्राथमिकताका क्षेत्र हुन्। यी क्षेत्रलाई सुदूरपश्चिम प्रदेशको योजनाले प्राथमिकताका साथ राखेको छ। अब जाउँ हामी सुदूरपश्चिम प्रदेशको पहिलो पञ्चवर्षीय योजनाका परिमाणात्मक लक्ष्यतर्फ। यस प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका लागि दियाए अनुसारका आर्थिक, सामाजिक तथा भौतिक लक्ष्यहरू निर्धारण गरिएका छन्, जुन तलको तालिकामा दिएका छन्। सुरुमा हेरौँ आत्मनिर्भरताका सूचकहरू। अघिको जस्तै गरेर यहाँ पनि प्रथम पञ्चवर्षीय योजनाको लक्ष्य भनेको 82-83 हो भने यो 15 योजनाको लक्ष्य 80-81 सम्म रहेको थियो। तसर्थ यो 15 योजनाको हेर्नु पर्दैन, हामीले अब सोर्हौ योजनाको हेर्नुपर्ने हो भने यसमा मात्र के हेर्नुहोस् भनेदेखि 82-83 सम्मको लक्ष्य मात्र हेर्दा हुनेछ। वार्षिक औसत वृद्धि दर 10.5 पुर्याउने लक्ष्य लिएको छ योजनाको अन्त्यसम्म। त्यस्तै कृषि क्षेत्रको औसत वृद्धि दर 7.9 पुर्याउने लक्ष्य लिएको छ। उद्योग क्षेत्रको औसत वृद्धि दर 16.8% पुर्याउने लक्ष्य लिएको छ। सेवा क्षेत्रको औसत वृद्धि दर 10.3 पुर्याउने लक्ष्य लिएको छ। यो के हो त? योजनाको अन्त्यसम्मको लक्ष्य हो। त्यस्तै अर्थतन्त्रमा क्षेत्रगत योगदान हेरौँ। कृषि क्षेत्रको योगदान 31.5 पुर्याउने लक्ष्य छ। उद्योग क्षेत्रको 18.2 पुर्याउने लक्ष्य छ भने सेवा क्षेत्रको भनेको 50.3% पुर्याउने लक्ष्य लिएको छ। यो क्षेत्रगत रूपमा हो। प्रति व्यक्ति राष्ट्रिय आय यो अमेरिकी डलरमा हो। सुदूरपश्चिम प्रदेशले कति पुर्याउने लक्ष्य लिएको छ त? 1715 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ यो योजनाको अन्त्यसम्म। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 11% पुर्याउने लक्ष्य लिएको छ। बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या 13%मा पुर्याउने लक्ष्य राखेको छ। आम्दानीमा माथिल्लो 10 र तल्लो 10%को जनसङ्ख्याको अनुपात भनेको 1.04 पुर्याउने लक्ष्य राखेको छ। मानव विकास सूचकाङ्क 0.621 पुर्याउने लक्ष्य लिएको छ। लैङ्गिक विकास सूचकाङ्क 0.963 पुर्याउने लक्ष्य लिएको छ। सडक यातायातले जोडेको स्थानीय तहको सङ्ख्या 88 पुर्याउने लक्ष्य लिएको छ। यसको मतलब सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय तह छन् भने सबै स्थानीय तहमा के गर्ने त? सडक सञ्जाल पुर्याउने लक्ष्य लिएको छ 82-83 सम्ममा। प्रदेशको जम्मा सडक भनेको 6000 किलोमिटर पुर्याउने लक्ष्य राखेको छ। विद्युत उत्पादन यो योजनाको अन्त्यसम्म 250 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। वर्षभरि सिँचाइ हुने खेतीयोग्य जमिन 58% पुर्याउने लक्ष्य लिएको छ। इन्टरनेट प्रयोगकर्ता 80% पुर्याउने लक्ष्य राखेको छ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 55% राख्ने लक्ष्य राखेको छ। श्रम उत्पादकत्व 270 राखेको छ, यो रु हजारमा हो। बेरोजगारी दर 7.5 राख्ने लक्ष्य राखेको छ, 7.5%मा झार्ने लक्ष्य राखेको छ। अपेक्षित आयु 72 वर्ष राख्ने लक्ष्य राखेको छ। 5 वर्ष मुनिका बाल मृत्युदर 39 जनामा झार्ने लक्ष्य राखेको छ। 5 वर्ष मुनिका कम तौल भएका बालबालिकाको प्रतिशत भनेको 15% झार्ने लक्ष्य राखेको छ। मातृ मृत्युदर हेर्नुहोस्, यसमा इम्पोर्टेन्ट हुन सक्छ, यो 10मा झार्ने लक्ष्य राखेको छ मातृ मृत्युदरलाई। साक्षरता दर 90% पुर्याउने लक्ष्य राखेको छ दोस्रो योजनाले। युवा साक्षरता दर 15 वर्षदेखि 24 वर्षमा चाहिँ 99% राख्ने लक्ष्य राखेको छ। त्यस्तै आधारभूत तहको खुद भर्ना दर 100% छ भने आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भने 50% पुर्याउने लक्ष्य राखेको छ। आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवार 70% पुर्याउने लक्ष्य राखेको छ। अन्त्यमा हेर्नुहोस्, सुधारिएको सरसफाइ सुविधा 100% पुर्याउने लक्ष्य राखेको छ, 100% घर परिवारमा हो यो। कस्तो लाग्यो सुदूरपश्चिम प्रदेशको योजना साथीहरू, कमेन्ट गर्न अवश्य नबिर्सनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।